नमस्कार, मेरो अटोको ग्राउन्ड रियालिटी संस्करणमा आज हामी लुम्बिनी प्रदेशमा छौँ। लुम्बिनी प्रदेशमा अटोमोबाइल क्षेत्रको कस्तो खालका समस्या छन्, कस्ता खालका व्यापार गतिविधि भइरहेका छन् र राज्यको आँखा, डिलरको आँखा, इम्पोर्टरको आँखा, टेक्नोलोजीको एस्पेक्टबाट यहाँ कसरी अटोमोबाइल उद्योग चलिरहेको छ, विद्युतीय सवारी साधनको बढ्दो क्रमलाई लुम्बिनी प्रदेशले कसरी लिएको छ, टु व्हिलर र फोर व्हिलरको आफ्टर सेल्सदेखि लिएर गएर यहाँ पार्ट्सको उपलब्धताका विषय कसरी चलिरहेका छन्, यहाँका उपभोक्ता सन्तुष्ट छन् या छैनन्, यहाँ व्यवसाय गरेर बसेका मानिसहरू कतिको आफ्नो व्यवसायप्रति ढुक्क हुनुहुन्छ, आज यिनै कुरा खोज्नेछौँ। हामीसँग खास गरिकन NADA Lumbini, NADA automobile association of नेपालको लुम्बिनी युनिट छ, लुम्बिनी प्रदेश युनिट इन्टायर अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरू हुनुहुन्छ। त्यो सँगसँगै यो संस्थामा आबद्ध नभए पनि अटोमोबाइल बिजनेसमा रहनुभएका साथीहरू हुनुहुन्छ। आज उहाँहरू सबैलाई स्वागत गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला म नाडा लुम्बिनीका अध्यक्ष गणेश प्रसाद भट्टराईसँग आउन चाहन्छु। गणेश सर, तपाईँलाई मेरो पहिलो प्रश्न के हो भन्दा, यहाँ लामो समयदेखि तपाईँ व्यवसायमा हुनुहुन्छ, अटोमोबाइल व्यवसाय हेरिरहनु भएको छ। लुम्बिनी प्रदेशभित्रको अटोमोबाइल व्यवसायको सम्भावना के हो र यहाँ चुनौतीहरू के छन्, यो कुरा चाहिँ अलिकति तपाईँबाट मैले सुरुमै जान्न चाहेँ।
धन्यवाद सागरजी। सर्वप्रथम त यहाँलाई म आभार व्यक्त गर्न चाहन्छु। लुम्बिनी प्रदेशमा पहिलो पटक मेरो अटोद्वारा यो ग्राउन्ड क्लियरिटी सम्बन्धी कार्यक्रम लिएर यहाँ आउनुभएको छ र अटो व्यवसाय गर्ने हामी साथीहरूलाई अटोमा के समस्याहरू छ त्यो समस्यालाई समाधान गर्नको लागि राज्यसँग केही पहल गर्ने उद्देश्यले यहाँले जुन कार्यक्रमको आयोजना गर्नुभएको छ यसको लागि म धन्यवाद दिन चाहन्छु। र विशेष गरी लुम्बिनी प्रदेशभित्र अटोमोबाइलको समस्या र चुनौतीको बारेमा सोध्नु भएको छ। यसको लुम्बिनी प्रदेशमा विशेष गरेर सडकको पूर्वाधारको समस्या रहेको छ र त्यसै गरी सडकमा ग्रामीण सडकसम्म कच्ची सडकहरू रहेको कारणले गर्दा इभी गाडीहरूलाई जानको लागि समस्याहरू त्यहाँ देखा परेको छ र कच्ची बाटोहरू ब्लक हुँदा या डिस्टर्बेन्स हुँदा सरकारबाट तत्काल त्यसलाई चाहिँ समाधान गर्ने कार्य नभएको अवस्था छ। त्यसै गरेर ब्याङ्कबाट ऋण लगानी गर्दा अटो व्यवसायीहरूलाई चाहिँ सहज रूपमा कर्जा नदिने परम्परा चाहिँ नेपालमा रहेको छ र कर्जा पाएमा पनि उच्च ब्याज दरको कठिनाइ चाहिँ यो हाम्रो ब्याङ्कबाट र सरकारबाट यो चाहिँ भइरहेको अवस्था छ। र नीतिगत प्रशासनिक झमेलाहरू भए हाम्रो सवारीका दर्ताको कुरा छ, अनुमति पत्र लाइसेन्सको कुरा छ, यी कुरामा पनि प्रशासनिक समस्याहरू अत्यन्त यो अटो क्षेत्रमा भएको हामीले पाइरहेका छौँ। र विशेष गरी अब स्पेयर पार्ट्सकोमा हाम्रो चाहिँ दक्ष प्राविधिकको इभीमा समस्याहरू छन्, पार्ट्सको समस्याहरू छ। इम्पोर्टर गर्ने हाम्रो साथीहरूबाट त्यसको लागि समाधानको पहल छिटोभन्दा छिटो गर्न जरुरी छ। किन भन्दा इभी गाडीहरू बाटोमा बिग्रिएको खण्डमा उहाँहरूले महिनौ दिनसम्म कुरेर बस्ने अवस्था सिर्जना भएको अवस्था छ। त्यसलाई समाधान गर्न छिटोभन्दा छिटो पहल गर्नु जरुरी छ। र दक्ष प्राविधिक र मेकानिक्सहरूको इभीको लागि पनि अलिक कमी भएको अवस्था छ, त्यसको लागि पनि पहल गर्न जरुरी छ। र त्यसै गरेर चार्जिङ स्टेसनको समस्याहरू छन्। धेरै साथीहरूले आफ्नो लगानीमा जुन इभीका चार्जिङ सेन्टर राख्नु भएको छ, तर सरकारबाट त्यस्तो प्रोत्साहन हुने युवाहरूलाई कुनै पहल गरेको पाइँदैन। सरकारले चाहिँ युवालाई हामीले रोजगारी दिने, युवालाई चाहिँ हामीले विदेश जानबाट रोक्नुपर्छ, युवालाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुराहरू पटक पटक समाचारमा मात्र आएको अवस्था छ भने युवाहरूले हामीले चाहिँ केही गर्छौँ भनेर अहिले युवाहरू चाहिँ धेरै आकर्षित इभी चार्जर सेन्टर राख्नमा धेरै आकर्षित हुनुहुन्छ, तर उहाँहरूलाई कुनै सुविधा छैन। एउटा मैले सुनेको विद्युतको लाइन माग्नलाई जाने भने उहाँहरूले चाहिँ अब महिनौ दिनसम्म त्यसमा झुलाउने, दिन नमिल्ने कुराहरू गर्ने, त्यसपछि गएर त्यसमा पैसा खर्च गर्ने समस्याहरू देखाउने, यी यथावत समस्याहरू रहेको छन्। यी प्रशासनिक समस्याहरू यसलाई चाहिँ समाधान गर्न सक्यो भने यसको भविष्य राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब तपाईँले समस्यै समस्या देखाउनु भयो, केही यसका सबल पक्ष पनि होला नि। यो अटोमोबाइल व्यवसायमा आउँछु भन्न चाहने युवाहरूलाई के कस्तो खालको सुझाव हुन्छ तपाईँको?
सुझाव त यो सरकारबाट यसको लागि पहल गर्नु पर्यो। अटो व्यवसायमा आउनको लागि त राम्रो छ अटो व्यवसाय, गर्नको लागि युवाहरू आकर्षित पनि छन् होइन। जुन आफ्नो टेक्नोलोजीको सेक्टरमा जाने साथीहरूको लागि युवाहरूले चाहिँ त्यसलाई गर्न पाए हुन्थ्यो भन्ने कुराहरू छ। तर यसको लागि सरकारले दिनपर्ने जुन सुविधाहरू छन् ती सुविधाहरू बढाउनु पर्यो। जुन अर्थतन्त्रमा जुन तपाईँको यो चाहिँ अर्थतन्त्र अरू चलायमान गराउनको लागि सरकारले नै पहल गर्नु पर्यो। ब्याङ्कको समस्याहरू छ त्यसलाई समाधान गर्नको लागि सरकारले पहल गर्नु पर्यो। सडकका पूर्वाधारको लागि कसरी राम्रो बन्न सकिन्छ, गाउँसम्म बाटोलाई जोड्नको लागि कसरी चाहिँ पक्की बाटोहरू बन्न सकिन्छ, इभी लिएर जाने भने अर्घाखाँची गयो भने कुनै कुनै ठाउँमा गाह्रो अवस्था छ, त्यसलाई चाहिँ समाधान गर्नु पर्यो र मात्र यो चाहिँ इभीको मार्केट अगाडि बढ्न सक्छ।
अब एकैचोटि फर्किएँ है त, म रोशन सरबाट आएँ, किनभने अहिलेको हट टपिक्स जल्दो बल्दो चिज भनेको इलेक्ट्रिक भेहिकल नै हो। अब इलेक्ट्रिक भेहिकलको कुरा गरेपछि मैले तपाईँबाट आउनै पर्ने भयो। दाइले भन्नुभयो थुप्रै समस्याहरू छन्, ती समस्याहरूसँग तपाईँले ग्राउन्ड रियालिटीमा बसेर काम गर्दै गर्दा तपाईँले त्यो समस्यालाई कसरी बुझ्नु भएको छ? सर्भिसदेखि स्पेयर पार्ट्सदेखि यो डिलरहरूलाई चाहिँ अझ सस्टेन गराउने र अझ उसलाई बलियो बनाउनको लागि आयातकर्ताहरूले कस्तो भूमिका खेलिरहनु भएको छ र अझ के गरिदियो भनेदेखि एकदम बलियो खालको डिलर नेटवर्क बन्छ र गाडी किन्ने उपभोक्ता पनि ढुक्क हुन्छन्, तपाईँहरू बेच्नेले पनि मैले आज एकजना नयाँ कस्टमर थपेँ, उसको चाहिँ लोड अब म माथि आउँदैन, यो कम्पनीले सबै दायित्व उठाउँछ भन्ने ढुक्क हुनको लागि के गर्नु पर्यो?
धन्यवाद प्रश्नको लागि। एकदम राम्रो प्रश्न गर्नुभयो। सबैभन्दा कुरा यो सस्टेन हुनलाई कुनै पनि कम्पनी एबिसिडी जुन कम्पनी भए पनि कम्पनी नेपालमा आइसकेपछि गाडी बिक्री भइसकेपछि हामी व्यापारीलाई सबैभन्दा ठुलो टेन्सन के हुन्छ भने हरेक वर्ष अब चाहिँ बजेट भाषण आउँदाखेरि तलमाथि उथलपुथल केही भयो भने अघिल्लो साल आएर राम्रो बिक्यो गाडी अब अर्को सालबाट नआउन सक्छ। स्टेबल हुनु पऱ्यो। नीति भनेको कम्तीमा पनि 5 वर्षलाई चाहिँ हामी यो चेन्ज गर्दैनौँ भनेर चाहिँ त्यो नीति एकदम स्टेबल नभएसम्म चाहिँ व्यापारीले जस्तो सर्भिसकै बाटो गर्नलाई अब हामीले डिलरसिप चलाउँछौँ, सर्भिस पनि दिनु पऱ्यो नि त मान्छेलाई। अब फेरि नीति चेन्ज भयो भने कामै छोड्न पर्ने अवस्था आउँछ, किन त्यो 1-1.5 करोड रुपियाँ त्यो इन्फ्रामा खर्च गर्ने, अरू काम गरौँला भनेर धेरै अटोमोबाइल व्यवसायहरूले सर्भिस सेन्टर चलाउन डराउँछ। पार्ट्स पनि महँगो छ, तर स्टेबल भयो भने त सबले चलाउँछ, सबले सुविधा पाउँछ। एउटा त्यो, अर्को ब्याज दरको कुरा आउँछ, ब्याङ्किङको समस्या छ। अब मान्छेहरूलाई विदेश पलायन भनेर रोक्न खोजिन्छ नि, नदा विदेशमा, नेपालमा गाह्रो भएर विदेश जाने हो, सजिलो भएर घुमेर खान सक्छ भने जाँदैन, बिचरा गाह्रै भएर जाने हो। त्यहाँ गएर कमाउनु नि 50-60 हजार रुपियाँ, 1 लाख रुपियाँ हो, धेरै कमाउनु पनि होइन। तर एउटा गरिबले गाडी किन्छु, ट्याक्सीमा चलाउँछु भन्यो भने त्यसलाई एडिसनल 1%, त्यसलाई त एडिसनल -1% गर्नुपर्ने हो ब्याङ्कले। त्यसलाई त एडिसनल हामीले सरकारले ब्याङ्कको बिआर प्लस 0.5 लिन्छ भने एक चाहिँ हामीले त्यसलाई सब्सिडी दिन्छौँ। किन त गरिखाने मान्छे हो नि त, त्यसलाई रोक्नु पऱ्यो नि त। अर्को व्यापार हो, ट्याक्सी चलाउने मान्छेलाई त +1 गर्ने, त्यो पनि नराम्रो। नर्मल मान्छेले रातो प्लेटमा गाडी चढ्छ भने त्यसले आफूले पैसा कमाएर सम्पन्न भएर विलासिताको युजलाई लिएको हो। ट्याक्सी त गरिखानेले लिएको, त्यसलाई त अझै रातो प्लेटमा भन्दा अझै 1% कम होस् भन्ने हाम्रो चाहना। त्यो बसोस्, त्यो पैसा आफ्नो यहीँ घर परिवारसँग बसेर यहीँ कमाओस्, त्यो चाहना। एउटा स्टेबल, एउटा ब्याङ्किङ नीति, गरिखाने मान्छेलाई त त्यसमा अझै 1% सहजता दिनु पऱ्यो भन्ने हो नीति। र पार्ट्सहरूको लागि त यो स्टेबल नभएसम्म चाहिँ मलाई लाग्छ मदर कम्पनी पनि डराएको हो कि
जस्तो तपाईँहरूलाई चाहिँ तपाईँहरूको जुन अथोराइज डिस्ट्रिब्युटर जो हुन्छ काठमाडौँमा जो छ, प्राविधिक रूपमा चाहिँ कतिको सपोर्ट गरिरहेको अवस्था
गर्छ। प्राविधिक रूपमा चाहिँ नगर्ने भन्ने कुरा छैन। मेरो पर्सनल कम्पनीको हकमा त एकदमै राम्रो छ, नराम्रो भनिदिनु। केही तलमाथि गाडी बनाउन लामो समय लाग्यो भने त इभन मदर कम्पनीबाट गाडी नै सपोर्ट पनि गरिदिएको छ चलाउनुको लागि। ल तपाईँहरूलाई चलाइराख्नुहोस्, तपाईँ गाडी बन्ने बेलासम्म त्यो केस पनि हामीसँग छ, चढिराख्नु भएको पनि छ नि। त्यो त सोल्युसन होइन। सिङ्गल 10 जनाको भन्दा 10वटा गाडी त उसले पनि पठाउन सक्दैन होला। त्यही भएर चाहिँ नीति स्टेबल भयो भने यो बिजनेस अब भनेको इभीकै दुनियाँ हो, नयाँ टेक्नोलोजी जसले छिटो एडप्ट गर्यो उही अगाडि जाने हो।
हस्, thank you. म रोशन सरबाट आएँ। रोशन सर, यो बडा गजबको ठाउँ छ। मलाई त बुटवलबाट भैरवा जाँदाखेरि कता कता युरोपमा टुर गरिरहेको छु कि जस्तो लाग्छ। जहिले नि पल्लो परासीबाट जान्थेँ अनि भैरवा निस्किन्थेँ अनि फर्केर जान्थेँ, अहिले त सिधा जान पाएँ। यहाँको चाहिँ पब्लिक ट्रान्सपोर्टेसन सुधार गर्नका लागि चाहिँ के के गर्न सकियो भने बुटवल, भैरवा र लुम्बिनी क्षेत्रलाई चाहिँ एउटा टुरिज्म सर्किटको रूपमा डेभलप गरेर जान सकिन्छ? यहाँभित्रको चाहिँ समस्या के छ ट्रान्सपोर्टेसनमा, अथवा यहाँ पब्लिक ट्रान्सपोर्टलाई अझ सुधार गर्नको लागि हामीले कस्तो खालको नीति लिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँबाट जान्न चाहेँ।
धन्यवाद गजराज। लुम्बिनी प्रदेश स्पेसली बुटवल भैरवा भनेको सुरुबाट नै तपाईँको पब्लिक ट्रान्सपोर्टेसनको लागि एउटा ठुलो हबै हो। अहिलेको कन्डिसनमा तपाईँको एउटा कुरा अलिकति म यहाँ जोड्न चाहेँ होइन। सबभन्दा पहिला कुरा तपाईँको त्यो सर्किट फर्म गर्नको लागि जो मान्छेले यातायात व्यवसाय गरिरहेको छ ऊ बाँच्न सक्ने अवस्थामा हुनुपर्छ। विगतको दिनमा तपाईँको यो तपाईँको फ्युलको प्राइसको रेटले गर्दाखेरि अनि पार्ट्सहरूले गर्दाखेरि र अर्को कुरा तपाईँको नयाँ टेक्नोलोजीले गर्दाखेरि जुन तपाईँको उनीहरूको पुरानो गाडीहरू तपाईँको प्रतिस्थापन भइरहेका छन्, त्यसले गर्दा चाहिँ पुरानो यातायात व्यवसायहरू मलाई जहाँसम्म लाग्छ उहाँहरू चाहिँ अलिकति धरापमै हुनुहुन्छ कि जस्तो मलाई लाग्छ। कोभिड पश्चातको म तपाईँलाई चाहिँ एउटा सेनारियो भन्दैछु। हाम्रो देशमा एउटा कुरा के हुनुपर्छ भन्दाखेरि गभर्मेन्टको अघि हाम्रो रोशनजीले एउटा राम्रो कुरा गर्नु, स्टेबल तपाईँको पोलिसी जरुरी छ भन्नु खोजे म कहाँनिर आएर जोड्न चाहेँ भन्दाखेरि यो सरकारले आजभन्दा झन्डै 50 वर्ष पुरानो तपाईँको हेटौडा कपडा उद्योगलाई हामी फेरि रिनोभेट गर्न सक्छौँ, चलाउन सक्छौँ भनिराख्नु भएको छ। त्यो हेटौडा कपडा उद्योगमा भएको सामानहरू तपाईँको मिसिनहरू पनि सबै फलामका हुन् र नेपाल सरकारले तपाईँको 20 वर्षपछिका गाडीहरू यातायात सवारी साधनहरू हामी काट्नुपर्छ पब्लिक, स्पेसली म पब्लिक ट्रान्सपोर्टमा। त्यहाँनिर अलिकति तपाईँको कन्फ्लिक्ट छ कि विचारमा जस्तो मलाई लागिरहेको छ। मैले पुरानो गाडी यथावत रहनुपर्छ भन्ने कुरा कहाँनिर जोड्न खोजेको भन्दाखेरि अघि हाम्रो अध्यक्षजीले भनिसक्नुभएको छ कि ब्याङ्किङ एउटा गाडीले पाउने भनेको 5 वर्षदेखि 7 वर्ष, कमर्सियल भेहिकल र कमर्सियल तपाईँको जुन व्यवसायहरू छ उहाँहरूले के भन्छ 7 वर्षसम्म अथवा 5 वर्षसम्म उहाँहरूले चाहिँ ब्याङ्कको किस्ता, कर्मचारीको तपाईँको तलब भत्ता र मेन्टेनेन्समा मात्र उहाँले जोड दिनुहुन्छ। 8औं वर्षपछि जब उहाँले त्यसबाट रिटर्न पाउने बेला हुन्छ, नयाँ टेक्नोलोजी भित्रिन्छ, तपाईँको विभिन्न माध्यमहरू छ, तपाईँको समिति भयो, के के भयो, त्यहाँबाट चाहिँ के हुन्छ भन्दा नयाँ नयाँ गाडीहरू छिर्छ। नयाँ नयाँ गाडी छिरेपछि तपाईँ हामी पनि नर्मल यो चौडा गएर बस्दाखेरि हामी यसो बस्छौँ, हामीलाई नारायणगढ जानु छ भने हामी प्रायः जसो प्रिफर चाहिँ हामी नयाँ गाडीलाई दिन्छौँ नि त, होइन? अनि त्यहाँनिर पुरानो गाडीहरू अटोमेटिक तपाईँको विस्थापित हुँदै गएको छ, त्यसको असर समाजमा परिरहेको छ कि। अनि अघि हाम्रो उहाँले भन्नुभयो नि तपाईँको रोजगारीको अवसर जब उहाँले यातायातबाट कमाउन सक्ने स्थिति देख्नुहुन्न, अनि नयाँ मान्छे यसमा चाहिँ आउन गाह्रो छ। त्यो चाहिँ मैले हाम्रो अटोमोबाइल स्पेसल तपाईँको फ्युल सेक्सनमा भने हो, होइन? अब इभीको त अझ बल्ल बल्ल आउँदैछ। इभीमा मैले देखेको कुराहरू जस्तै उहाँले भन्नुभयो नि प्राइभेट भनेको मेरो निजी गाडी छ, मेरो निजी गाडी तपाईँको 2 महिना चलेन भने त्यसले मलाई केही पनि गर्दैन, म अटो गर्छु अथवा इड्राइभ गर्छु या अन्य अरू ट्याक्सी लिएर हिँड्न सक्छु। तर मेरो कमर्सियल गाडी 2 महिना तपाईँको बसिदिन्छ भने म न ब्याज तिर्न सक्छु, न मसँग भएको कर्मचारीहरू पाल्न सक्छु, म न बच्चाहरूको चाहिँ खर्च धान्न सक्छु। प्राइभेट सेक्टर र पब्लिक सेक्टरमा चाहिँ सरकारले नीति चेन्ज गर्नै पर्छ। स्पेसली मैले कस्तो कुरामा भन्छु भन्दाखेरि कृषिजन्य क्षेत्रमा अहिले हामीले कतिपटक धेरै कुराहरू गर्छौँ, हामी मुस्ताङको स्याउ, जुम्लाको स्याउ यहाँ ल्याउँछौँ, ठिक छ। तपाईँको त्यहाँबाट ल्याउने तपाईँको ट्रकहरू, त्यहाँबाट ल्याउने इभी भ्यानहरूलाई हामीले चाहिँ सब्सिडीमा दिने बित्तिकै एटलिस्ट ट्रान्सपोर्टेसन कस्ट घट्ने बित्तिकै त हामी यो बुटवलमा ल्याएर त्यसलाई प्रतिस्थापन त प्राइस प्रतिस्थापन त गर्न सक्छौँ नि। अहिले कुनै पनि म्यानुफ्याक्चरिङको ठुलो कस्ट भनेको तपाईँको ट्रान्सपोर्टेसन पनि भएको छ जस्तो। अनि अर्को कुरा म तपाईँलाई के जोड्न चाहेँ भन्दाखेरि जुन तपाईँले अघि एउटा कुरा भने त्यो यो सर्किटको कुरा गर्नु, सर्किटको कुरालाई हामीले डेभलपमेन्ट गर्दाखेरि अबको दिनमा मैले के देखेँ भन्दाखेरि तपाईँको यदि हामीले टुरिज्म पाटोलाई पनि राज्यले टुरिज्म पाटोलाई हेर्ने हो भने यदि मान्नुहोस् कि तपाईँको बुटवलमा बसेको बासिन्दाले नारायणगढमा गएर कुनै एउटा होटलमा एक्सपेन्स गर्छ भने उसले वर्षमा मान्नुहोस् कि 25,000, 30,000 अथवा 50,000लाई हामीले आयकरमा छुट दिने प्रावधान गर्ने बित्तिकै एकातिर तपाईँको होटल व्यवसाय चल्ने, अर्कोतिर हाम्रो पब्लिक ट्रान्सपोर्टेसन पनि चल्ने भएको देख्छु मैले। किन एउटा कनेक्टिभिटी हुनु जरुरी छ, होइन? एउटाले अर्कोलाई सहयोग गर्दा गर्दै सबैजना बन्ने त हो नि। मैले चाहिँ त्यसरी देखिरहेको छु। अनि अर्को म तपाईँलाई यसैमा जोडिदिइहालेँ, पछि मैले समय नपाउला। म चाहिँ स्पेसली मेरो व्यवसाय चाहिँ बुटवल अटो भिलेज मैना बगरमा हो। यो नेपालको सबभन्दा पहिलो र तपाईँको व्यवस्थित अटो भिलेज हो। र त्यहाँको मैले एकदम गहिरो समस्या मैले के देखाएको छु भन्दाखेरि फर्चुनेटली तपाईँको अनफर्चुनेटली हामीले के पाएको छ भन्दाखेरि इभी गाडीमा तपाईँको टेक्नोलोजीहरू अलिकति तपाईँको पढे लेखेको मान्छेहरूले मात्र जागिर पाउने भएको हुँदाखेरि नेपाली नागरिकले यसमा जागिर पाउने चान्सेस बढी देखिएको छ। तर महिनाभर जस्तो नेपालभरि तपाईँको यो फ्युल जुन तपाईँको डिजल पेट्रोलले चल्ने गाडीहरूमा तपाईँले त्यहाँ हेर्नुहुन्छ भने रोजगारीको अवसरभन्दा हामी नेपालीले भन्दा पनि गैर नेपालीले धेरै पाएको देखिरहेको छौँ कि हाम्रो एउटा ठुलो रोजगारीको चाहिँ तपाईँको एउटा चाहिँ मौका चाहिँ हामी त्यहाँ चाहिँ गुमाइरहेको छौँ। यसलाई पनि हामी कसरी कम्पनसेट गर्न सक्छौँ, होइन? विभिन्न तपाईँको संस्थाहरूबाट कसरी तपाईँ ट्रेनिङ दिने, के गर्ने भन्ने कुरा हामी सक्छौँ भने त्यसले पनि अलिकति रोजगारीको एउटा चाहिँ राम्रो माहौल सिर्जना गर्छ जस्तो चाहिँ मलाई लागेको छ।
हस्, thank you. तपाईँको बडा गजबको चिज आयो, यसबाट दुई तिनवटा चिजहरू तपाईँले बलियो र दमदार तरिकाले आफ्नो कुरा राख्नुभयो। हो, यो टेक्नोलोजी ट्रान्सफर सँगसँगै अपर्च्युनिटीहरू पनि आउँछ, च्यालेन्जेसहरू पनि आउँछ। त्यो च्यालेन्जहरूसँग जुझ्ने हो, अपर्च्युनिटीलाई क्याच गर्दै जाने हो र अगाडिको बाटो हामी आफै फाइन्डिङ गर्ने हो। अब म राम सरबाट आएँ। राम सर, यो टु व्हिलर नेपालको प्रमुख निजी सवारी साधन भन्छु म, किन भन्दा विश्वका धेरै मोटरसाइकल अथवा दुई पाङ्ग्रे सवारी साधन बिक्री हुने मध्येको एउटा मुलुक हो। आजको डेटा हेर्ने हो भने 2.5 लाख जति यो वर्ष मोटरसाइकल बिक्दैछ यो देशमा। लुम्बिनी प्रदेशमा खास गरिकन यो प्रदेशभित्र टु व्हिलरको व्यापार कस्तो छ, अनि फेरि तपाईँलाई पनि अहिले उहाँलाई सोधेकै जस्तो आधिकारिक विक्रेता र तपाईँहरूको सम्बन्ध कस्तो छ, अनि कसरी उहाँहरूसँग तपाईँहरूले चाहिँ कारोबार गरिरहनु भएको छ, सपोर्टहरू कस्तो छ र त्यो सपोर्ट चाहिँ कन्ज्युमरको हातसम्म पुगेको छ कि छैन?
धन्यवाद सागरजी। खासमा टु व्हिलर व्यवसायको विषयमा वर्ल्ड वाइड नै हामीले हेऱ्यौँ भने अन्डर डेभलप कन्ट्री र डेभलपिङ कन्ट्रीहरूमा जनरल्ली चाहिँ टु विलर व्यवसाय चाहिँ बढी हुने र डेभलप कन्ट्रीहरूमा चाहिँ फोर विलर व्यवसायहरू पक्टिँदै जाने गरेको चाहिँ हामीले यो ट्रेन्ड हो। नेपालमा पनि पछिल्लो क्रम चाहिँ टु विलर व्यवसायको पहिला जस्तो थियो, यो अब नयाँ दशकमा चाहिँ यो टु विलर व्यवसाय चाहिँ केही हिसाबले चाहिँ घट्दैछ भन्ने कुरा पनि देखिएको छ, डाटाले पनि त्यो कुरा देखाउँछ। र अर्को कुरा टु विलर व्यवसायमा पनि फोर विलरमा जस्तै चेन्ज भएर इभीमा जाने प्रक्रिया पनि चलिरहेको छ। अहिले हामीले लुम्बिनी प्रदेशमा भन्दै गर्दा हामी लुम्बिनी प्रदेश चाहिँ भारतको बोर्डरसँग जोडिएको कारणले गर्दाखेरि पनि यहाँ धेरै कुराहरू चाहिँ तपाईँको अटोमोबाइल अब यो टु विलर बाइक बेच्नमा त समस्या छैन, तर सर्भिसको बाटोमा चाहिँ अत्याधिक हामीले यो झन्झट बेहोरिरहेका छौँ। खुल्ला बोर्डर छ, बाइकहरू पारी पनि जान पाउने र त्यहाँबाट यो अनैतिक रूपमा चाहिँ पार्ट्सहरू पनि सप्लाई हुने कामहरू पनि बढिरहेको छ। हामीले यो डाटा कति बेला चाहिँ यसले पुष्टि गर्छ भने कोभिडको बेलामा र कोभिड लगत्तै यो लुम्बिनी प्रदेशमा आएको इन्डियाबाट आएको सामानको डाटा र त्यति बेला पर्चेज हामीले गरेको र यहाँ बिक्री भएको डाटाहरू हेऱ्यौँ भने ठ्याक्कै त्यति बेला कतिको डिफ्रेन्स रहेछ त भन्ने मिल्छ। त्यति बेला चाहिँ कोभिड पछाडि चाहिँ धेरै राम्रो व्यवसाय थियो यहाँ। टु विलरको व्यवसायीहरू एकदमै खुसी हुनुहुन्थ्यो, पारी नजाने कारणले गर्दा कोभिडको कारणले गर्दा धेरै अब कन्ज्युमरहरू बाहिर जानु भएन, त्यसले गर्दाखेरि यहाँ धेरै राम्रो व्यवसाय थियो। तर पछिल्लो क्रम चाहिँ गाह्रो चाहिँ फिल गरिराख्नु भएको छ। र अर्को कुरा चाहिँ टु विलरमा चाहिँ समस्या चाहिँ सरकारले पनि पोलिसीको हिसाबले पनि अहिलेको अवस्थासम्म बनाइसक्नुपर्ने चाहिँ के थियो भने टु विलर चाहिँ जनरल्ली चाहिँ यो बेसिक निड्समा आइसक्यो। अहिले गाँसबास कपास मात्रै होइन, टु विलर पनि बेसिक निड्स हो भन्ने कुरा चाहिँ सरकारले फिल गर्न जरुरी छ। हरेकको हात हातमा अहिले मोटरसाइकल नभइकन उहाँहरूले डे टु डे वर्क चाहिँ काम गर्न सक्ने अवस्था चाहिँ छैन। त्यसले गर्दा सरकारका पोलिसीहरूमा पनि एकदमै धेरै चाहिँ चेन्जेसको जरुरी छ। र यसलाई चाहिँ हामीले जुन बाइकहरू किन्दै गर्दा एकदम आर्थिक अवस्था विपन्न भएका साथीहरू कन्ज्युमरहरूले चाहिँ त्यसलाई चाहिँ कन्ज्युम गर्न खोज्दाखेरि ब्याङ्कका पोलिसीहरूदेखि लिएर सरकारले बनाउने हरेक कुराका पोलिसीहरू चाहिँ राम्रो तरिकाले चाहिँ सोचेर कन्ज्युमरका लागि चाहिँ एउटा विपन्न परिवारका लागि सोचेर आइदिनुपर्छ। र त्यो अघि नै पनि कुरा आइसकेको छ, स्टेबल आउनुपर्छ पोलिसी चाहिँ। कि आज एउटा पोलिसी आउँछ, सरकार चेन्ज हुँदै गर्दा अर्को आउँछ, हामीले सधैँभरि मार खेपिरह्यौँ। त्यसले गर्दा टु विलर व्यवसायले धेरै कुराहरू झन्झट बेहोरेको छ। अहिले हामी अलिकति स्टेबल हुन खोजिरहेका छौँ। यसलाई चाहिँ सरकारले चाहिँ एकदमै हेर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
तपाईँहरूलाई आधिकारिक इम्पोर्टरले चाहिँ कस्तो खालको सपोर्ट दिइरहेछ?
आधिकारिक इम्पोर्टरबाट हामीलाई राम्रै खालको सपोर्ट छ। उहाँहरूले पनि अब यही पोलिसीकै कुराहरू हो, खास गरी चाहिँ पोलिसी राम्रो तरिकाले चाहिँ सरकारले इम्प्लिमेन्ट गरेर हामीलाई चाहिँ अब इम्पोर्टरहरूलाई पनि सहयोग गरेर ट्याक्सहरूमा चाहिँ रिटर्नहरूको व्यवस्थाहरूदेखि लिएर सबै कुरा गरेर उहाँहरूले पनि हामीलाई पनि त्यसमा चाहिँ हेर्ने कुराहरू चाहिँ हेरि नै राख्नु भएको छ। हामीले त्यो कुरा फिल पनि गरेका छौँ अहिलेसम्म चाहिँ कारोबार गर्दै गर्दा। तर अब यो खास गरी चाहिँ हुनुपर्ने चाहिँ पोलिसी मेकरबाटै हुनुपर्छ भन्ने चाहिँ हो।
हस्, म अब एकैचोटि फर्केँ है त, सुरज सरबाट आएँ। तपाईँ ऊर्जा स्टेसन चलाउनुहुन्छ, तपाईँको फोकस न्यू इनर्जी भेहिकललाई नै रह्यो। नयाँ टेक्नोलोजी इभीहरू आइसकेपछि त्यो इभीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा तपाईँहरूको फोकस रह्यो र इभीभित्रको एउटा इकोसिस्टम निर्माणमा तपाईँहरू काम गर्न सुरु गर्नुभएछ। यहाँभित्र लुम्बिनीभित्र कस्तो खालको सम्भावना देखेर यो क्षेत्रमा तपाईँहरू यङ हुनुहुन्छ, यो यङ टिमले इन्भेस्ट गर्दैछ, अलिकति बताइदिनु न यहाँको सम्भावना के छ यो ऊर्जा क्षेत्रमा अनि यो इकोसिस्टम निर्माणमा तपाईँले देखेको र तपाईँहरूको भोलिको प्लान के हो त्यो अलिकति भनिदिनु न।
Thank you. यो जेनेरेसनमा अब इभी भनेको त जस्ट भयो नि 3-4 इयर्स मान्छेले एकदम क्लियरली बुझ्न खोजेको कति भयो, 3 इयर्स त भयो नि होइन रोशनजी?
हो।
हामीले देखेको यो फ्युचर चाहिँ धेरै अगाडि धेरै राम्रो नै छ। अब तपाईँको इभी भ्यान, कार, ट्रकदेखि लिएर बसेस एभ्रिथिङ आइसकेको छ। तर डिजल पेट्रोल गाडीको सम्बन्धमा यसलाई स्मुथली टाइम चाहिँ लाग्छ, हामी क्विकली खोज्छौँ जे पनि, त्यो चाहिँ हुँदैन। र हामीले देखेको यो सिनेरियोमा के छ भन्दाखेरि तपाईँको हाम्रो इभी स्टेसनमा हामी स्टार्टिङ गऱ्यौँ, स्टार्टिङमा गर्दा हाम्रो 30वटा गाडी आउँथ्यो होला, अगाडि बढाउँदै बढाउँदै गयौँ। आजको दिनमा 200+ गाडीहरू अहिले हाम्रोमा आउँछ per day.
Per day. Okay,
We are charging 200 गाडी एभ्री डेमा हामी त्यो गरिरहेको छौँ। भन्यौँ नि हामीले हजुरलाई, हामीले त्यहाँ हामीले हेर्दा हेर्दै पनि कस्टमरहरू भेराइटिज कस्टमर हुन्छ नि त, प्राइभेट कस्टमरहरू, कमर्सियल कस्टमर्सहरू सबै हुन्छ। उहाँहरूसित हामी सबैसित कन्सर्न गरिरहेको हुन्छ यो कुराहरूमा। प्राइभेटमा त्यति प्रब्लम छैन। जस्तै अब रोशनजीलाई नै ल्याउनु, अब उहाँहरू लिप मोटर चलाइराख्नु भएको छ, हाम्रो एउटा लिप मोटर पनि छ। एक्सिडेन्टली एक दिन हाम्रो गाडी एक्सिडेन्ट पनि भयो र विदिन 3 डेज या 4 डेजमा उहाँहरूले सामान ल्याएर फिट गरेर दिनु पनि भयो हामीलाई।
प्राइभेटमा प्रब्लम छैन, तर कमर्सियल्ली हामीले सुनिरहेको कुराहरू के छ भन्दाखेरि हाम्रो ड्राइभर त्यो पनि ब्रान्ड हेरेर हुन्छ, ब्रान्डको नाम त लिन नलिएको, ब्रान्ड हेरेर कुनै ब्रान्डमा चाहिँ छ राम्रो छ, हाम्रो चाहिँ छ है ठिक छ, हाम्रो चाहिँ तपाईँको आफ्टर सेल्सको सर्भिस राम्रो छ भन्ने पनि छ। भर्खर आछ गाडी टाइम लाग्छ, इन्भेस्ट गर्न बहुत धेरै पैसा चाहिन्छ होइन, तर तपाईँको आज एउटा गाडी आएछ भोलि फेरि अर्को गाडी आइदिन्छ, नेम चेन्ज हुन्छ। अब उहाँहरूलाई पनि त गाह्रो छ नि त, कसरी गर्ने? पहिला त स्टेबल चाहिँ त्यो हुन पऱ्यो कि गभर्मेन्टबाट स्टेबल हुन पऱ्यो, जरुरी त जरुरी नै छ। समथिङ एबिसी गाडी आइरहेछ, त्यही गाडीलाई बनाएर सिटी भनेर आइदिन्छ, उसले कसरी तपाईँको सर्भिसमा अनि ऊ पक्सियलले कसरी गर्नु, त्यो त गाह्रो भयो नि त। यो कुराहरूमा चाहिँ हामीले गभर्मेन्टले यो हेरिदिनु एकदम जरुरी नै छ।
तपाईँहरूको अर्को फर्दर इन्भेस्टमेन्टको प्लान चाहिँ के छ?
हाम्रो प्लानिङ कस्तो छ भन्दाखेरि नेपालको लगभग one of the biggest EV station, ऊर्जा इभी स्टेसन हाम्रो नै हो होइन। अहिले वान टाइममा हामीले 21वटा गाडी चाहिँ चार्ज गर्छौँ। फर्दर फेरि प्लानिङमा छौँ हामी, तपाईँको भैरवा र हाम्रो यो जहाँ अहिले हामी राखेको छौँ नयाँ मेनमा, त्यो बिचमा फेरि हाम्रो अर्को प्लानिङमा छौँ हामी, फेरि 20 देखि 21वटा फेरि गनहरू लगाउने प्लानिङमा अलरेडी छौँ हामी। त्यसपछि हामी अरू ठाउँ पनि हेरिरहेको छौँ। अब हाम्रो जेनेरेसनमा के छ, हाम्रो यहाँ कन्ट्रीमा के छ भन्दाखेरि जस्तै मैले इभी स्टेसन गरेँ त्यो राम्रो छ अरे भनेर सबै त्यहीँ ग्यादरिङ, त्यो भयो भने कसैलाई पनि हुँदैन, त्यो हुन भएन कि। हामीले स्पेस हेरेर कहाँ छ, कति हाम्रो किलोमिटरमा गर्ने भनेर गभर्मेन्टले यो पनि तोकिदिनु जरुरी छ। फेरि धराशय भोलि बिहान फेरि त्यस्तै नै नभओस् भन्ने कुरा।
प्राधिकरणबाट चाहिँ सपोर्ट छ कि छैन यसमा?
प्राधिकरणबाट सपोर्ट छैन सर। त्यो हामी जे एक्सपेक्ट गरिरहेको थियौँ अहिलेको यो भनौँ न, अब यो गभर्मेन्ट जुन चेन्ज भएपछि चाहिँ हामीलाई धेरै बिग सपोर्ट हुन्छ भन्नेमा हामी थियौँ, त्यो चाहिँ भएन। अब तपाईँलाई थाहै छ, अब झन् त्यसमा के छ 13% थपिदियो, ल कन्ज्युमरले तिर्ने हो, तर गाह्रो त भयो नि त, उहाँहरूलाई त गाह्रो भयो नि, हामीलाई पनि गाह्रो भयो, हामीलाई भन्दा पनि कन्ज्युमरलाई उहाँलाई म्याक्सिमम् पैसा गइसक्यो। हामी केमा थियौँ, हामीलाई केही न केही सब्सिडी हुन्छ, फर्दर प्लानिङमा उहाँ गभर्मेन्टले धेरै हेल्प गर्नुहुन्छ होला। इलेक्ट्रिसिटी, नेपालको इलेक्ट्रिसिटी हाम्रो देशमै भएको चिजलाई हामीले अझै त्यसलाई एउटा गभर्मेन्टले सपोर्ट दिँदा भए त हामी यसलाई अझै युज गर्न सक्छौँ नि त, त्योमा चाहिँ भएन।
हस्, thank you Kamal sir. अब म तपाईँबाट आएँ। कमल सरले मलाई छोटोमा भनिदिनुहोस् त, यहाँभित्रको अहिले उहाँ राम सरले पनि छुस्सो छुवाउनु भएको छ, बोर्डर ओपन छ, यताको उता उताको यता चलिरहेको छ, अर्को डुप्लिकेट अथवा ग्रे मार्केटको पार्ट्सको कुराहरू पनि छ, यहाँ राज्यले रेभेन्यू लस गर्ने कुरा पनि छ, यहाँको व्यवसायले लस गर्ने कुरा पनि छ। यसलाई चाहिँ राज्यले के गर्यो भने व्यवस्थित गर्न सक्थ्यो जस्तो लाग्छ?
धन्यवाद सागर सर प्रश्नको लागि। सबभन्दा त पहिलो हामीले खुल्ला बोर्डरमा 30 किलोमिटरको डिफ्रेन्टमा हामीले आज कुनै सामानहरू इम्पोर्ट गरेर यहाँ डिलर सोल गर्दै रहँदा खुल्ला बोर्डर, भन्सारका झन्झटिला प्रक्रियाहरू, कागजी प्रक्रिया एकदमै झन्झटिला, क्वालिटी चेक नहुने, क्युसी लुब्रिकेन्टको क्षेत्रमा, पार्ट्सको सेक्टरमा एउटै वस्तुको भन्सार तीन तरिकाले हुने, त्यसभित्र के छ त गुड, त्यसमा एमआरपीका कुरा छन्। अहिले त एमआरपीको कुराले गर्दाखेरि पनि अलिकति टाइट होला। मलाई त लाग्छ राज्यले कर उठाउनै पर्छ डेभलप हुनलाई। डेभलप हुनको लागि कर उठाउँदै गर्दाखेरि एमआरपीबाटै कर ल्याइदिएर आइदियोस् भन्नेतिर त्यतातिर गइदिए हुन्थ्यो भन्ने सोध्छु। सबभन्दा त सर हामीलाई समस्या अहिले कहाँनिर आइदिएको छ भने नयाँ सरकार, 5 वर्ष स्टेबल सरकार, दुई तिहाईको सरकार पुग्दै गर्दाखेरि बाहिरी इन्भेस्टमेन्टहरू नेपालमा आएर इन्भेस्ट गरून् भन्ने ठुलो अपेक्षा थियो र मेड इन नेपाल लेखेर हामीले एक्सपोर्ट गर्न सक्छौँ कि भन्ने ठुलो अपेक्षा राखेका थियौँ। ले एक्सपोर्ट त छोडिदिनुहोस्, भएका व्यवसायको पनि झन्झटिला यिनी भन्सारका प्रब्लम र अहिले यो महँगाइको कारण आज एक गाडी आयो भोलि अर्को गाडी कसरी आउने हो भन्ने थाहा नभएका कारणले स्टक राख्न नसक्ने अवस्थामा हामी व्यापारीहरू गुज्रिरहेका छौँ। यसलाई राज्यले एकदम नीतिलाई 5 वर्ष सरहरूले भने जस्तै 5 वर्ष स्थिर अबको मार्केट यो हो, व्यवसायहरू यसरी यसरी पलाउनु पर्छ भन्ने खालका नीतिहरू नलिँदैसम्म हामी यिनी साना भनौँ एक्सपोर्ट गर्ने इम्पोर्ट गर्ने हामी इम्पोर्टरहरूलाई अलिकति अप्ठ्यारोमा परिरहेको छ। सबभन्दा त सरलाई मैले यो कुरा गरेँ, सामान्य मान्छे आज खुल्ला 3000सम्मको पनि सामानलाई ब्यान गरिदिएको थियो, पछि सकेन के भयो हाम्रो खुल्ला बढाउनुको कारणले गर्दा 10,000सम्मको भनिदियो। मान्छे सिर्फ बाइक बनाउन पारी गएको छैन, गाडी बनाउन पारी गएको छैन कि पारीबाट आउँदा हामी बाइक बनाउनको लागि आउँदाखेरि चिनी ल्याइदिएको छ, चामल ल्याइदिएको छ, खुल्ला छ। त्यसले गर्दाखेरि के छ त भन्दा रियल चिज पारीको अब यसरी पाइएको छ भनेर हाम्रा यहाँका पार्ट्सहरूलाई, यहाँका लुब्रिकेन्टहरूलाई बेच्न हामीलाई गाह्रो भइरहेको छ। अब एमआरपीमा झुट्या एमआरपीहरूका बिकबिके छ खुल्लाले गर्दा। यहाँ जे पनि ट्रान्सपोर्ट हुन्छ, जे पनि हजुरलाई क्यारिङ गरिदिन्छन् यहाँहरू। हामीले यहाँ हामीले चाहन्छौँ कि एक गाडी माल अब भन्सार स्थिर छ, ट्रक टाइट छ भन्छौँ, एक गाडी ल्याएर म सोल हुँ भनिदिन्छन्, तर स्टक एक गाडी एउटा बोलेरोमा ल्याएर यहाँको सोल हुन सक्दैन, उसको धेरै प्रक्रियाहरू छ। यावत विषयमा समस्या छन्। अब यो चाहिँ क्रमशः सल्भ हुँदै जाला।
यो त अब फेरि हाम्रो ठुलो लामो एरिया ओपन बोर्डर छ, ओपन बोर्डर भएपछि यो समस्या रहने नै भयो। उतापट्टि क्लोज बोर्डर भएको ठाउँमा त त्यो दुईवटा तिनवटा चारवटा जिल्लाका मान्छेहरूको आदिको मान्छेको सपिङ नै उतै हुन्छ होइन। अब यो हामी टेरोटोरी नै त्यस्तै ठाउँमा छौँ, सायद त्यसको समस्या होला। म तिलक सरबाट आएँ। सर, मलाई अलिकति फरक खालको प्रश्नको उत्तर मैले तपाईँबाट चाहेँ। युवाहरूलाई अब यो अटोमोबाइलभित्र विशेष गरिकन प्राविधिक जनशक्ति पैदा गर्नका लागि हामीले लुम्बिनीभित्र के गर्न सक्छौँ?
एकदम धन्यवाद सर, मैले यसलाई एन्सर पनि सठिक दिन प्रयास गर्नेछु। वास्तवमा यो अटोमोबाइल क्षेत्रमा लाग्ने जब यो मेकानिजम क्षेत्र थियो, एउटा पार्ट्स विक्रेता क्षेत्र थियो सर। यो अटोमोबाइल क्षेत्रमा मैले आफू यो क्षेत्रमा काम गर्न लागेको करिब 26-27 वर्ष भयो। मैले 2054 सालबाट यो काममा म क्षेत्रमा लागेको हुँ। पहिला पहिला हामीले यो पसल गर्दाखेरि, हामीले मोटर पार्ट्सको व्यवसाय गर्दाखेरि 2-3 वर्ष अगाडि, 4 वर्ष अगाडिसम्म करिब दिनको एक दुईजना मान्छे केही काम सिक्न पाउँछ कि केही काम छ कि यसमा भनेर आउने हुन्थे। तर अहिले 4-5 वर्षको पिरियड भयो, हामीले सिक्ने मान्छे नै कामदार नै पाउँदैन। हामीले सामान्य सिकाउनलाई पनि सुरुबाट पनि हामीले 15-20 हजार रुपियाँले पनि हाम्रो नेपालीहरू टिकिरहेनन्। अब समस्या वैदेशिक रोजगारले अब जाने भयो र तपाईँको अलिकति यो अटो लाइन क्षेत्रमा पनि केही समय सिक्दैन उसले 2-4 वर्ष मात्रै मिहिनेत गर्यो भने, जस्तै 1-2-3 वर्ष कलेज पढ्ने पिरियड्समै केही मिहिनेत गरेर केही सिप सिकेर यसमा गऱ्यो भने त उसको भविष्य सुनिश्चित थियो हामीलाई लाग्छ। तर यो सेक्टर कसरी गइरहेछ यो र यसमा कसरी ल्याउनु पर्ने छ, यसलाई राज्यबाटै यसको बारेमा तपाईँको केही ट्रेनिङहरू दिएर हुन्छ कि जस्तो लाग्छ।
ल राजु सरबाट आएँ। मुख्यतया हामीले सवारी साधन बेचेपछि मैले सवारी साधन किनेँ भने मेरो ल्याबिलिटी चाहिँ तपाईँले 10-15 वर्ष उठाइदिनुहुन्छ भने म ढुक्क भएर किन्छु। तपाईँसँगको अहिलेको अनौपचारिक कुराकानीका आधारमा पनि तपाईँले के भन्नुभयो भन्दा हामीले त विश्वास बेच्ने हो, म त यहीँ छु, यहीँ बसेर व्यापार गर्नुपर्छ। कस्तो खालको थ्रेटहरू छ बजारमा? यो प्रडक्टहरू एकदमै क्विक आउने, क्विक बन्द हुने समस्या पनि छ। चाइनिज प्रडक्ट अहिले पछिल्लो दिनमा न्यू एनर्जी भेहिकलको जन्म नै त्यहीँ भयो भनिन्छ। त्यो जन्म पछाडि जुन खालको अहिले ब्रान्डहरू आइरहेका छन् त्यो ब्रान्डहरूले चाहिँ यो ठाउँमा यो लोकल लेभलमा बसेर काम गर्दा फेस गर्नुपर्ने समस्याहरू के के हो, त्यसलाई तपाईँहरूले कसरी ट्र्याकल गर्नुहुन्छ र कम्युनिटीको तपाईँहरूप्रति आश के छ, तपाईँहरूले के दिन सक्नुहुन्छ?
धन्यवाद सागर सर। खासमा हामीले गाडी बेच्दै गर्दाखेरि एउटा यो लुम्बिनी अञ्चल भनेको हाम्रो लगभग सबै यहाँ पहाडिया नै हुनुहुन्छ। अब गाडी किनिसकेपछि हजुरको के हुन्छ भन्दाखेरि भोलि सर्भिस, रिसेल होइन, अनि त्यसपछि गएर अब यो बढ्दै गरेको इभीमा पनि अब भोलि बिहान हामीलाई गाडी खरिद गरेपछि सर्भिस ओरिएन्टेड मेरो जहिले पनि जहाँ पनि एउटै कुरा हुन्छ, जुनसुकै एबिसी ब्रान्ड ल्यायो भने पनि हजुरको त्यो ब्रान्डको पिआर के छ, त्यसले त्यो ग्लोबल मार्केटमा के रिप्रेजेन्ट गरिरहेछ, त्यसको आधारमा नेपालमा चाहिँ इम्पोर्ट भएको गाडीहरू हामीले बिक्री गर्नुभन्दा अगाडि पनि त्यसमा टप लेभलको टेक्निसियन, जस्तो टेक्निसियन भयो, बिक्री गरेपछि हामीले सर्भिस चाहिँ राम्रो गर्न सक्यो भने त्यो ब्रान्ड लङ टर्म रिलायबल हरेक चिजमा सपोर्ट, त्यसलाई चाहिँ फर्दर फेरि रिलेसनमा व्यापार गर्न। जस्तो आज मैले एउटा कुनै ब्रान्डमा काम गरेँ, गाडी बेचेँ, इभीको केसमा है, फ्युल चाहिँ मैले निसानै गाडी बेचिरहेको छु, राम्रै छ। अहिले पनि हामीसँग म्याग्नेट मात्रै प्रोडक्ट छ, हामीले वर्षको 60वटा गाडी बेचिरहेको छौँ ब्रान्चबाट, म्याग्नेट मात्रै प्रोडक्ट। भनेपछि त्यसमा लगत्तै मैले जिकर एक्स पनि गाडी बेचेँ। अब जिकर एक्स चाहिँ खासमा तपाईँको नेपालमा मैले यहाँ 7वटा बेचेँ, एकदमै सबैले बुझ्नु भएको छ, त्यो मलाई बेच्न गाह्रो भएन। सर्भिसलाई चाहिँ अलिकन इभी रिलेटेड जस्तो सबै कुरा स्पोर्टमै नगए पनि हामी फोन कन्भर्सेसन होइन, जुन इम्पोर्टरबाट पाउने सपोर्ट छ, हामी फोनबाटै कनेक्टिभिटी गरेर उहाँलाई त्यहीँको बाट इमिडिएट सल्भ गऱ्यो भने यो चिजले चाहिँ बजार रहिरहन्छ भन्ने कुरा छ। अब गभर्मेन्ट लेभलमा पनि जति पनि इभी गाडीहरू इम्पोर्ट भइरहेछ, एभ्री गभर्मेन्ट चेन्ज हुँदा ट्याक्सको नीतिहरू चेन्ज हुँदाखेरि यहाँ डिलर अपोइन्ट भइसकेको हुन्छ, उसले लगानी गरेर त्यत्रो सिट टाइपको अब सोरुम सर्भिस सबै कुरा बनाइसक्दाखेरि अब हजुरको नीति चेन्ज हुँदाखेरि व्यापारलाई असर हुन्छ। त्यो भइसकेपछि भोलि फेरि आज एउटा डिलरले लियो, उसले गर्न सकेन, त्यो प्रोडक्ट ड्याम भयो, अब फेरि अर्को डिलर अपोइन्ट गर्नु पर्यो। भरेको नेसनल लेभलमै हजुरको गाडीको ब्रान्ड इम्पोर्ट गर्दाखेरि गभर्मेन्टले त्यो के हो होइन, जस्तो आजको दिनमा पैसा भयो भने चाइनाबाट जे पनि ट्याग लगाएर ल्याउन मिल्छ, तिनी चिजहरूलाई चाहिँ गभर्मेन्टले नै अनुगमन गरिदियो भने राम्रो हुन्छ। अब हाम्रो जलस्रोतको धनी देश, अब हाइड्रोमा लगानी व्यापक गरेर अझै हामीले चाहिँ यसलाई अब इभीमै जाँदाखेरि तपाईँको कस्टिङका कुराहरू, चार्जिङ हामी अझै यो के अरे सब्सिडी सब्सिडीहरू उपलब्ध गराउनु भयो भने जस्तो सरहरूले नै गर्नुभएको छ नयाँ मिलमा एकदम ठुलो छ। अब त्यही उहाँहरूलाई फेरि चुनौती छ, कम्पिटिसन थपिरहेछ। त्यो अब नजिक नजिक भई अब नजिक भएर टाढा त कोही जाँदैन। त्यसलाई पनि एउटा मापदण्ड भनेको एउटा क्षेत्रभित्र कतिवटा चार्जिङ स्टेसन, कति किलोमिटरको रेन्जमा, यिनी कुराहरू भइदियो भने भनौँ अब आउने म जस्तो पिँढीले पनि नेपाल अटोमोबाइलमै अझै अब एउटा अपग्रेड हुँदै हरेक कुराहरू गर्न सक्यो। त्यही नै हो। अब रह्यो कुरा चाहिँ जुनसुकै ब्रान्ड हाम्रो नेपालमा चाहिँ एभ्री इयर चाहिँ टेस्टिङ चेन्ज भनेको ब्रान्ड त आइ नै रहेछ, तर कस्टमर नेपाली कन्ज्युमर कस्तो भइदियो भन्दाखेरि प्रत्येक वर्ष नयाँ चाहियो। जापानिज जर्मन कम्पनीले एउटा मोडल ल्यायो भने 4 देखि 5 वर्ष चलाउँछ, तर यो चिज हाम्रो हुन्डाई, सुजुकी यिनीमा छैन। प्रत्येक वर्ष नयाँ ल्याइदिएपछि जुन अब यिनी अरू ब्रान्डले 5 वर्ष एउटै मोडल रिलायबल सेफ्टीमा फोकस गर्नेलाई चाहिँ गाह्रो हुँदो रहेछ। जस्तो मै परिरहेको छु होइन, अब म्याग्नाइट मात्रै प्रोडक्ट बेचिरहेको छु, त्यो मलाई लाग्छ राम्रै हो। विगत 8 वर्षबाटै म शारदा ग्रुपमा आबद्ध छु।
हस्, अब म सरबाट आएँ, रोशन सरबाट आएँ। त्यही अहिले मैले तपाईँलाई भनेको थिएँ, तपाईँहरूले एउटा स्टेसन बनाउनु भयो, अर्को पनि एक्सप्यान्ड गर्ने प्लान छ, त्यो भित्र चाहिँ के के अरू चिजहरू एड अन गर्नुभएको छ जसले चाहिँ तपाईँको यो व्यवसायले एउटा कम्प्लिट रूप धारण गर्न सकोस्? सँगसँगै इभीको अरू इकोसिस्टममा ब्याट्री स्टोरेजहरूमा तपाईँहरूको काम गर्ने योजना छ कि छैन, के छ अलिकति भनिदिनु न त्यसको सम्भावना।
अत्यन्तै महत्त्वपूर्ण प्रश्न तपाईँले राख्नुभयो। हामीले चाहिँ नि यो स्टेसन सञ्चालन गर्न चाहिँ नि खासै ठुलो कुरा थिएन। एउटा जग्गा भाडामा लियो होइन, एउटा टिमलाई समातेर चार्जरहरू झार्यो, तपाईँको लाइनहरू लियो, सञ्चालन गर्यो। तर हामीले त्यसरी गरेनौँ। हामीलाई यो सबै कन्स्ट्रक्सन भ्याउनलाई चाहिँ नि लगभग लगभग हामीलाई 1 वर्ष नै लाग्यो। किन लाग्यो भन्नुहुन्छ भने हामीले चाहिँ नि त्यसमा के गर्यौँ भन्दाखेरि गाडी त एउटा मिनिमम एउटा गाडी चाहिँ नि आएर चार्ज हुन 30 मिनट त लाग्छ। त्यो 30 मिनटभित्र कस्टमरहरूलाई चाहिँ नि भुलाउने एउटा बाटो हुन पर्यो। त्यसरी गयौँ हामीले। त्यहाँको हाम्रो कन्स्ट्रक्सनमा के के छ भन्दाखेरि हाम्रो पार्किङ इनफ छ। त्यसपछि तपाईँले हामीले चाहिँ नि अब जस्तो कमर्सियल गाडीहरू हाम्रो 100 प्लस भिजिट गर्नुहुन्छ, उहाँहरू चाहिँ नि भोकै आउनुहुन्छ, गाउँतिरबाट आउनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ नि खाना खाना एउटा स्टपमा, गाडी धुन एउटा स्टपमा, त्यसपछि मान्छे बोकेर चाहिँ नि चार्ज गर्न जाने अर्को स्टपमा, यसैको एउटा कम्प्लिट सल्युसन भनेकै ऊर्जा इभी स्टेसन हो। अब हामीले त्यहाँ के राख्यौँ भन्दाखेरि अब सुरुमा चाहिँ कमर्सियल गाडीमा आएको प्यासेन्जरदेखि चालक सहचालकलाई उहाँलाई चाहिँ नि सस्तो मूल्यमा राम्रो खाना, नेपाली खानाहरू प्रिफर गर्नुहुन्छ म्याक्सिमम् टाइम। सामान्य नास्ताहरू त भइहाल्यो, चियाहरू भइहाल्यो, त्यो गरियो। त्यसपछि हामीले चाहिँ नि त्यसलाई चाहिँ नि के गर्यौँ भन्दाखेरि अब तपाईँको प्राइभेट गाडीहरू चाहिँ नि फ्युल हाल्नै नसकेर उहाँ इभीमा गएको भन्न मिल्दैन। उहाँहरूले चाहिँ नि लग्जरी गाडीहरू पनि 80-90 लाख करोडौँको चाहिँ नि इभी गाडीहरू चलिराख्नु भएको छ। उहाँहरूलाई कस्तो लाग्छ भन्दाखेरि उहाँहरू चाहिँ नि अब उहाँको टेस्ट प्रिफरेन्स फरक छ। उहाँहरूलाई के हुन्छ भन्दाखेरि एउटा एम्बियन्स भएको ठाउँमा कफी सफी लिएर, स्न्याक्सहरू लिएर, ड्रिङ्क्स होला के होला है, त्यो लिएर बस्न खोज्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले छुट्टै जोन बनायौँ। त्यसको लागि पनि हामीले छुट्याएको छौँ। हामीले क्याफे पनि छुट्याएको छौँ, तपाईँको रेस्टुरेन्ट, खानाघर, खाजाघर छुट्याएको छौँ। त्यो भयो। त्यसपछि हाम्रो चाहिँ नि पार्किङको चाहिँ नि एकदमै समस्या देखेँ मैले अरू स्टेसनहरूमा। यसमा हामीले 2 वर्ष चाहिँ नि फिल्ड भिजिट गरेरै यो सञ्चालन गरेको हौँ। त्यसपछि पार्किङ हामीले चाहिँ नि पार्किङ इनफै राख्नुपर्छ भन्ने भयो, पार्किङ हामीले राख्यौँ। त्यसपछि हामीले त्यहाँ थप कार वास पनि सुरु गऱ्यौँ। त्यो गर्दाखेरि के भयो भन्दाखेरि उहाँहरूले खाना खाने समयमा गाडी पनि धोइयो, चार्ज पनि भयो, अनि गाडी रेडी भयो। उहाँले चाहिँ नि अब जसरी गुल्मीबाट एकै दिन आउनुहुन्छ, त्यही दिन फर्किनुहुन्छ। त्यो गर्दाखेरि त प्यासेन्जर त तपाईँको सफा गाडीमा त चढ्छ होइन, फोहोर गाडी छ एउटा नम्बरमा लागेछ, एउटा सफा गाडी छ भने त पक्कै नै सफा गाडीमा चढ्नुहुन्छ। त्यो हुँदाखेरि त्यसमा पनि हामीलाई पोजिटिभ रेस्पोन्स छ। अनि फर्दरको दिनमा चाहिँ नि जस्तो यो तपाईँको वासरुमहरू छ, हाम्रो सावर पनि राखेका छौँ हामीले। वासरुम मात्रै हुन्छ धेरै ठाउँमा, हामीले सावर किन राख्यौँ भन्दाखेरि उहाँ थाकेर आउनुहुन्छ, पसिना भएर आउनुहुन्छ, के हुन्छ उहाँ आएर चाहिँ चट्ट नुहाइधुवाइ गरेर उहाँ फ्रेस भएर जान त अर्कै फिलिङ्सै अर्कै हुन्छ है। हो, त्यसमा पनि पोजिटिभ रेस्पोन्स छ हाम्रो। फर्दर चाहिँ नि हामीले अलिकति स्पेस चाहिँ नि अझै चाहिँ नि एड गरेर अब गेम जोन जस्तो त्यो पनि एड गर्ने कुरा छ। स्टेसनै गरिसकेपछि व्यवस्थित तरिकाले चाहिँ नि लग्नुपर्छ भन्ने हाम्रो धारणा हो। नत्र भने अहिले यहाँ अब नाउै नलिगाउँ, तपाईँको चाहिँ नि 2 दूर 3 दूर जग्गामा चाहिँ नि यता घर छ यता घर छ है, अनि त्यसैमा चाहिँ नि ट्रान्सफर्मर ठुलो ठुलो ट्रान्सफर्मर राखिदिने, 2-3 वटा चार्जर राखिदिने, अनि कम्पिटिसनको नाममा चाहिँ नि तपाईँको चाहिँ नि अब एकदम मिनिमम मार्जिन लिएर चाहिँ नि काम गर्ने। त्यो गर्दाखेरि उहाँ चाहिँ नि सस्टेन हुन चाहिँ नि एकदमै गाह्रो छ, हामीलाई पनि गाह्रो हुन्छ।
त्यसले यसो सरकारबाट चाहिँ एउटा मापदण्ड हुनुपर्छ जस्तो लाग्छ। तपाईँको चार्जिङ स्टेसन चाहिँ नि सञ्चालन गरिराख्दा यति दूरीमा हुनुपर्छ, यो यो सुविधा हुनुपर्छ, अनि युनिटको हिसाबले चाहिँ नि यति युनिट, किनभने हामी खरिद चाहिँ नि युनिटमा गरिन्छ। यहाँ त कस्तो छ भन्दाखेरि ठाउँ हेरेर तपाईँको पर्सेन्टको हिसाबले लिइन्छ, पर्सेन्टको हिसाबले कहीँ पनि जायज हुँदैन। कुनै गाडीमा ठुलो ब्याट्री प्याक हुन्छ, कुनैमा सानो हुन्छ। एक युनिटले कसैको चाहिँ 4% चार्ज हुन्छ भने एक युनिटले कसैको 2% चार्ज हुन्छ। त्यही भएर पर्सेन्टमा लिन चाहिँ नि सायद जायज हुन्न जस्तो मलाई लाग्छ। त्यही भएर यो कुरामा पनि सरकारको आँखा जानुपर्छ जस्तो मलाई लाग्छ। अब काम गर्दै जाने हो, च्यालेन्जेस त आउँछ नै व्यापारमा। अन्य कुरा चाहिँ नि सधैँ पोजिटिभ नै छौँ हामी। मेन त अब नेपालमै चाहिँ नि इलेक्ट्रिसिटी स्टोरेज चाहिँ नि नभएर चाहिँ नि हामीले सस्तोमा चाहिँ नि इन्डियालाई दिएर पावर ब्याङ्क नभएर चाहिँ नि हामीले महँगोमा लिन परिरहेछ। हामीले चाहिँ नि यही देशकै ऊर्जा देशमै प्रयोग गर्दाखेरि हामीलाई चाहिँ नि अब 13% भ्याट लाग्यो भन्ने हो। अल्टिमेटली त अब कन्ज्युमरलाई चाहिँ पर्यो त, तर तपाईँको सबै इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ यो गरिएको भन्ने कुरामा पनि म पोजिटिभ त छु। तर त्यो भन्दै गर्दा पहिला सुरु तपाईँको चाहिँ यो कुराहरूले हामीले चाहिँ कर लिएको है भन्ने चाहिँ नि दायरा हुनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो फलानु देशमा चाहिँ नि यसमा पनि कर छ, त्यसमा पनि कर छ भन्दाखेरि उहाँले ट्याक्स रिटर्न पाउनुहुन्छ, त्यही भएर उहाँलाई ट्याक्स तिर्न चाहिँ नि त्यो समस्यै भएन नि, होइन। त्यही भएर त सुविधा सरकारबाट पायो भने हामीलाई कर तिर्न ठुलो कुरै छैन। देश विकासको लागि चाहिँ कर तिर्नै पर्छ। अनि हाम्रो लुकाउने छुपाउने ठाउँै छैन, किन भन्दा नेपाल सरकारबाट बिजुली लिने हो, यति युनिट यसले खपत गरेछ भन्ने थाहा छ, यति युनिट उसले चाहिँ बेचेछ, त्यही भएर बिलमा आएछ। अनि त्यहाँ लुकाउने चाहिँ हाम्रो ठाउँै छैन। त्यही भएर चाहिँ अन्य स्टेसन पनि सञ्चालन गर्दाखेरि यसमा चाहिँ यो यो सुविधा हुनुपर्छ, यति डिस्टेन्समा हुनुपर्छ भन्ने त्यो भयो भने हामीलाई धेरै इजी हुन्छ। अनि फर्दर चाहिँ हामी यसमा एडिसनल के जाँदैछौँ भन्दाखेरि मोबाइल पावर ब्याङ्क जस्तो, अब कतै चाहिँ नि चार्जिङ स्टेसन चार्ज गर्दाखेरि कतै गाडीमा चाहिँ नि तपाईँको पावर कटै भयो, त्यस्तै अप्ठ्यारो ठाउँमा जानुभयो भने अनकल चाहिँ नि हामीले त्यो गाडीमा चाहिँ पावर ब्याङ्क लगेर अन the spot charge गरेर उहाँलाई चाहिँ नि गन्तव्यसम्म पुर्याउने चाहिँ हाम्रो योजना छ।
हस्, thank you. अब म गणेश सरबाटमा आएँ। तपाईँबाट चाहिँ मैले अब दुईवटा कुरा जान्न चाहेँ। एउटा चाहिँ यो प्रदेश लुम्बिनी प्रदेशभित्रको जुन नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालको लुम्बिनी प्रदेश युनिट जुन नाडा छ, यो नाडा लुम्बिनी चाहिँ कस्तो खालको प्लान लिएर अगाडि बढेको छ? यहाँ भएका व्यवसायी, तमाम व्यवसायी अहिले पनि 120-30वटा अर्गनाइजेसन तपाईँहरू यहाँ जोडिएको छ क्यार। अब थपलाई जोडेर कसरी मजबुत बन्ने बाटोमा तपाईँहरू हुनुहुन्छ एउटा। अर्को चाहिँ पोखरा चितवनले पनि अटो सो गरिसकेको अवस्था छ। यो चाहिँ अथाह सम्भावना भएको ठाउँ, यो व्यावसायिक हब पनि भनौँ, व्यापारिक हब भनौँ, यो पश्चिम नेपालको यो हबको रूपमा विकास भएको ठाउँ छ। यहाँ चाहिँ अटो सो गर्ने विषयमा तपाईँहरूको योजना के छ? यहाँ अटो सो गर्नको लागि चाहिँ कस्तो खालको सपोर्ट तपाईँहरूलाई आवश्यक पर्छ, के देख्नु भएको छ? यहाँको अटोमोबाइल क्षेत्रलाई चलायमान बनाउनको लागि लुम्बिनी नाडाले गर्ने एक्टिभिटिजहरू के के हो?
धन्यवाद सागरजी। विशेष गरेर संस्थाको बारेमा राम्रो प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद छ। विशेष गरी नाडा लुम्बिनी स्थापना भएको अहिले 4 वर्ष भइसकेको छ। 4 वर्षको दौरानमा हामीले चाहिँ अहिले यहाँ 120 जना हामीले सदस्यहरू विस्तार गरिसकेका छौँ र हामीले विशेष गरेर सोरुम भएका साथीहरूलाई पनि हामीले चाहिँ समेट्नको लागि कोसिस गरिरहेका छौँ। धेरै साथीहरू समावेश पनि हुनुहुन्छ, केही साथीहरू हामीसँग जोडिनु भएको छैन, जोडिनको लागि हामीले पहल गर्ने योजना रहेको छ र हामीले विस्तृत रूपमा अटो पार्ट्स गर्ने र ऊर्जा क्षेत्रमा काम गर्ने, अटो सम्बन्धी काम गर्ने साथीहरूलाई जोडेर यसलाई चाहिँ यो संस्थालाई अलिक बलियो र भरपर्दो किसिमले हामीले चाहिँ सरकारमा कुराहरू उठाउँदा नाडाले माथिबाट केन्द्रबाट गर्ने कुराको लागि हामीले चाहिँ यहाँबाट चाहिँ एउटा आवाज दिएर घचघचाउन सक्ने एउटा शक्ति हामीले चाहिँ स्थापना गर्न खोजिरहेका छौँ। त्यसको लागि हामी पहल गरिरहेका छौँ। र अर्को कुरा हाम्रो चाहिँ यो नाडा सोको बारेमा हजुरले सोध्नु भएको छ। मैले योभन्दा अगाडि पनि अहिलेको वर्तमान अध्यक्ष सुरेश उप्रेतीज्यूलाई पनि भनिसकेको थिएँ, यो वर्ष चाहिँ हामीले नाडा सो हामीले चाहिँ बुटवलमा गर्नुपर्छ भनेर हामीले कुरा गरिरहेका छौँ। यहाँका धेरै साथीहरूले अब यो वर्ष हामीले चाहिँ गर्नुपर्छ भनेर तपाईँले आयोजना गर्नुहोस् भनिरहनु भएको छ। यहाँ अहिले साथीहरू पनि उपस्थित हुनुभएको छ। हामीले चाहिँ आउने वैशाखमा हामीले चाहिँ नयाँ वर्षको अवसरमा गाडीहरू किन्नको लागि मानिसहरूले नयाँ वर्ष कुर्ने गर्छन्। त्यो कारणले हामीले चाहिँ दसैँमा अलि नाडाले काठमाडौँमै गर्ने भएको हुँदा नयाँ वर्षको समयमा पनि हामीले चैतको अब कुन समय उपयुक्त हुन्छ हामी त्यो समयलाई हामीले चाहिँ छलफल गरेर त्यो समयमा हामी यहाँका सम्पूर्ण अटो व्यवसायी साथीहरूसँग सल्लाह गरेर उहाँहरूसँग हामी चाहिँ यो अटो सो कसरी सफल पार्न सकिन्छ भनेर हामी भव्य रूपमा यहाँ हामी चाहिँ अटो सो गर्ने कार्यक्रम मैले योजना बनाइरहेको छु।
हस्, धन्यवाद। तपाईँहरू सबैले आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो। हामीले थुप्रै कुराहरूको बारेमा छलफल गऱ्यौँ। यहाँको बजार, यहाँको नीतिगत समस्या, यहाँको भन्सारको इस्यु, यहाँ बनिरहेका इन्फ्रास्ट्रक्चरको कुराहरू हामी गऱ्यौँ। यो तपाईँहरूका अगाडि हामीले गरेको सुरुवाती दिनको काम हो। मेरो अटो as a ground reality भनेर हामीले भर्खरै मात्र खोज्न सुरु गरेका हौँ। हामीले यो खोज्ने क्रममा आज बुटवलमा यो कार्यक्रम गऱ्यौँ। भोलिका दिनमा यहाँबाट उठेका विषयहरूलाई हामी एकत्रित गरेर एउटा भिडियो हामीले युट्युबमा राख्नेछौँ भने पछि हामी फागुनमा काठमाडौँमा अटो कन्क्लेभ भनेर गर्नेछौँ र यो सातैवटा प्रदेशमा हामीले यसै गरी यो ग्राउन्ड रियालिटी थिममा काम गरिसकेपछि त्यहाँबाट उठेका विषयहरूलाई लिएर हामी अटो कन्क्लेभ गर्नेछौँ। यहाँहरूको समयका लागि धन्यवाद दिन्छु र अर्को वर्ष फेरि अझ धेरैजना अझ व्यवस्थित तरिकाले भेट्ने बाचासहित बिदा हुन्छौँ। नमस्ते।